किताब हिसाब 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 किताब।
देख्नुभयो नि तपाईहरूले यसको चर्ती कला। अब तपाईँहरू नै भन्नुहोस्, यसलाई मैले के गरौँ?
यही रहेछ होइन तपाईँको महत्त्वपूर्ण काम? मेरो मिटिङ छ, काम छ भन्दै घरबाट निस्केको।
हामीलाई फोन चाहियो भन्दाखेरि चाहिँ पैसा छैन भनेर यस्तोलाई खर्च गर्दो रहेछ होइन?
आफ्नो छोरी सरह उमेर भएको मान्छेसँग यस्तो हरकत गर्नुभन्दा अगाडि आफ्नो घरमा पनि दुईटी छोरी छन् भनेर याद आएन तपाईँलाई? आफ्नो त समाजमा इज्जत फाल्नुभयो फाल्नुभयो, हामीलाई पनि यो समाजमा मुख देखाउन लाज मर्दो बनाउनु भयो होइन?
यस्तो मान्छेलाई यो समाजमा राख्नुहुन्न। यस्तो मान्छेलाई त जिउँदो पनि छोड्नु हुँदैन। यसलाई जिउँदै छोड्यो भने हामी जस्तो छोरी मान्छेको जिन्दगी फेरि पनि बर्बाद गर्छ। मारौँ यसलाई।
हो हो, मार्नुपर्छ यो मान्छेलाई।
मार्नुपर्छ,
यो मान्छेलाई त जसरी पनि
मार्नुपर्छ यसलाई त, मारौँ,
यो मान्छेलाई त जसरी पनि।
मार्नुपर्छ।
त्यो भिडियो मेरो घरको परिवारले देखे भने त म बुढीको अगाडि, त्यो छोरीहरूको अगाडि कति गिर्छु होला त? कुन मुख लिएर म परिवारको अगाडि उभिने होला त? ए भगवान, मैले चाँडोभन्दा चाँडो त्यो उर्मिलालाई ठेगान लगाउनुपर्छ।
जुनु, ओ जुनु, उठ न यार, कति सुतिरह।
ए, रेस्टुरेन्ट बन्द भइसक्यो, उठेर नि के काम? इन्द्रेलाई फसाउने प्लान पनि चौपट भइसक्यो, उठेर के गर्नु, सुत्छु म त।
प्लान त चौपट भएको छैन, प्लान त अब सुरु भयो। त्यो इन्द्रे र उर्मिलाको बिचमा मैले आगो लगाइदिइसकेँ। बिस्तारै त्यो बलेको आगोमा घिउ थाप्ने काम पनि भइरहेको छ र त्यो उर्मिलाको नजरबाट इन्द्रेलाई हटाउने काम पनि भइसक्यो। ए सुन त, तिमी बिस्तारै बिस्तारै त्यो इन्द्रेको नजिक हुने काम गर्नु पर्यो, बुझ्यौ?
रेस्टुरेन्ट हुँदा पो इन्द्रेलाई जहिले भेटिन्थ्यो र कुरा गर्न सजिलो हुन्थ्यो। त्यो इन्द्रेलाई अब कहाँ भेट्नु र कसरी कुरा गर्नु?
कहाँ भेट्ने, कसरी भेट्ने, यो कुरा मैले सोचिसकेँ। अब बाँकी भनेको मेरो सोचलाई कसरी यथार्थमा बदल्ने भन्ने मात्रै हो क्या।
तपाईँले सोचिसक्नु भएको भए पुरा नै हुन्छ, म ढुक्क छु।
पुरा त हुन्छ, पुरा हुनको लागि त्यो भिडियो नि त हातमा पर्नु पर्यो। पहिला चाहिँ त्यो भिडियो हाम्रो हात लाउन पाए हुन्थ्यो क्या।
भिडियो? कुन भिडियो?
उर्मिलासँग भएको भिडियो क्या, त्यो इन्द्रेको रङ्गिन भिडियो। त्यो भिडियोमा यति तागत रहेछ, त्यो भिडियो देखाएर उर्मिलाले रेस्टुरेन्ट र 20 लाख हात पार्दैछ। त्यो भिडियो मेरो हात त लागोस्।
बा, कस्तो छ हजुरलाई?
मलाई त त्यस्तै त हो, कस्तो भन्नु। बरु तेरो चाहिँ के छ भन्न नानी?
म पनि सन्चै छु। अनि भाइहरू त विद्यालय गए होला है?
कान्छो त विद्यालय नै गएको छ, माइलो चाहिँ आज मकै भाँच्ने छ रे खेतालो गएको छ।
बा, मैले कति भन्नु के, भाइहरूलाई काममा नपठाउनु, विद्यालय पठाउनु भनेर। बरु पैसा छैन भने म पठाउँछु नि।
मैले त के भन्नु र, त्यो आफै चम्केर गएको। अब तैँले पठाएको पैसाले किताब किन्न पुगेन, आफै कमाएर आफै किन्छु भन्थ्यो। फेरि मेरो उपचारलाई लिएको ऋण त्यो पनि तिर्नै पर्यो। अब पसलेको खेताला जान्छ, त्यतै रासनको खर्च घटाउँछ। अब मास्टरको खेताला जान्छ, उतै ऋणको ब्याज घटाउँछ। त्यति नगरे बिचरा सबैको कचकच उसैले सुन्नुपर्छ।
बा, म भोलि नै अलिकति पैसा पठाउँछु, कता कता तिर्नु छ त्यो तिर्दिनु। अनि भाइलाई चाहिँ काममा नजा भन्नु, विद्यालय जा भन्नु। मैले अहिले राखिदिएँ।
ल ल, आफ्नो ख्याल चाहिँ राख है छोरी। अब म बाउ भएर छोरीको कमाइ खाएर बस्नु परेछ। तँलाई फेरि केही भयो भने हामी त मरे सरह नै हुन्छौँ।
कसैलाई केही हुँदैन बा, तपाईँ चाहिँ आफ्नो ख्याल राख्नु न, म भोलि पैसा पठाइदिइहाल्छु।
के भयो?
मलाई आजै 1 लाख रुपियाँ पैसा चाहियो।
तैँले भन्ने बित्तिकै पैसा कहाँबाट ल्याउने मैले? तँलाई मैले एक हप्ता कुर भनेको होइन?
पर्खिने भनेको हो, तर मैले पर्खिन नसक्ने भएँ। मलाई आजै पैसा चाहियो, चाहियो भनेपछि चाहियो चाहियो।
हेरै केटी, मलाई त धेरै तनाव नदे।
तिमी आफै त हो नि तनाव लिने। जब यो केटीले मजा दिइरहेको थिए तब कम्ता लुट्यौ तिमीले मलाई। सम्झ त एकचोटि। आज त कस्तो ज्यान दुखिरहेछ, कति बाटो हिँड्न पर्यो है। सुतम अब,
हे तेरिका, कहाँ सुत्ने कुरा गरेको? बरु जिउ कहाँ दुख्यो म मालिस गरिदिन्छु ला।
रात पनि धेरै भइसक्यो, आज सुतम के। अब 2-4 दिन यतै कुलेखानीमै बस्ने त हो नि।
हे तेरिका, मुड खराब नगर न। बल्ल बल्ल यस्तो साइज जुरिया छ। अब त दिन गए नि, रात गए नि, बिहान भए नि, अब त हामी इन्जोय गर्ने हो। तिमी मेरो, म तिम्रो, बुझ्यौ? त्यही भएर ल ल आऊ जी। ल ल, आज 1 लाख दिन्छु तँलाई म। त्यसपछि एक हप्तासँग तैँले मलाई फोन गर्ने होइन, कुरा बुझिस्?
बुझिस् गौरव, अब 2 रोपनी जति जग्गा थपेर घाँस लगाउन पाए सिजन अनुसारको वस्तुले सधैँभरि घाँस पनि खान पाउने, दुध पनि एकनासले दिई पनि रहने, कति मजा हुन्थ्यो।
अब नगर्नु गरिसकेपछि खोजौँ न त 2 रोपनी जग्गा, गरौँ त्यो पनि।
हुन्छ, खोजौँ न अब। हेलो भिनाजु, दर्शन।
दर्शन भाइ सन्चै छ?
सन्चै छ भिनाजु, तपाईँलाई कस्तो छ?
अँ मलाई ठिकै छ। तिम्रो दिदी?
अँ साँच्ची, दिदीलाई चाहिँ कस्तो छ भिनाजु?
अँ मैले त्यही सोध्न आँटेको अन्जन, तिम्रो दिदी माइत आएको हो कि भनेर।
ए दिदी माइत आउँछु भनेर आउनु भएको छ र? कति बजे हिँड्नुभएको दिदी? अहिलेसम्म त आइपुग्नु भएको छैन त यहाँ।
कुरा के भयो नि अन्जन, तिम्रो दिदीको थोरै आमासँग मनमुटाव भएछ।
त्यही रिसाइले चाहिँ नि अनिता घरबाट निक्लिगिरे, कता गई भनेर म बुझ्दैछु।
अनि तपाईँले रोक्नु पर्दैन त?
म घरमा भएको भए त रोकिहाल्थेँ नि अन्जन। म नभएको बेला सबै घटना घटेछ।
हेर्नुहोस् है भिनाजु, मेरो दिदीलाई केही भयो भने राम्रो हुँदैन नि भिनाजु। बरु म आफै त्यहाँ आउँछु, यो घटना के कसरी भयो त्यहीँ आएपछि भन्नु होला भिनाजु।
हुन्छ भाइ, आउन त, भेटेर कुरा गरौँला।
दिदी त घरमै हुनुहुन्छ त, तर छैन भन्दैछ, किन हो?
खै के भन्नु यार, दिदी भिनाजुको सन्तान भएन भनेर दिदीको सासूले एकदम कचकच गर्नु हुँदो रहेछ यार। अस्ति भिनाजु नभएको मौकामा दिदीलाई घरबाट निकालिदिनु भएछ। अनि मैले चाहिँ भिनाजुको मन बुझ्न खोजेको। बरु त पनि हिँड आज सहर, पुरानो यादहरू पनि ताजा हुन्छ। तँ चाहिँ दुध पुऱ्याइदे, म चाहिँ भिनाजुलाई गएर भेट्छु के भएर रहेछ।
पुरानो यादहरू त ताजा नभएकै राम्रो हो, तर पनि ठिकै छ, जाउँ न त।
पहिला यति सकाउ न, अनि खाना खाएर जाउँला।
ल ल, त्यसो भए अब यति सकाउँ अनि जाउँला नि है त।
ए हस्।
ल।
अलक्षिणी बाजी, तैँले भाँडा लिएर जा। तैँले खानु पर्दैन, दुई चार दिन नखाए पनि मर्दिनस्। बच्चा पाउन सके कि भए पो खाना चाहिन्थ्यो, बच्चा सच्चा दिने होइन, बाजी होइन है, लिएर जा। भोटो कोटर, यहाँ अलिकति भात रहेको छ, यो कुकुरलाई दे है, तैँले खानु पर्दैन, कुकुर लिएर जा। अझ हेर्छ अलक्षिणी।
पानी परेको यस्तो बाटो चिप्लो दिदी, तपाईँलाई त चोट त लागेन?
अया नानी, म त उठ्न सक्दिनँ कि क्या हो। अया खुट्टा मर्को यस्तो छ नानी, अया दुख्यो मलाई, म सक्दिनँ कि क्या हो, खुट्टा मर्को कि क्या हो नानी। अया
ला, यो गाडी अब कसरी लानुहुन्छ दिदी तपाईँ? तपाईँ कहाँनिर बस्नु?
म उतै नजिकै फर्ममा बस्छु नानी, भैँसी पाल्ने फर्म छ नि त्यहाँ।
ए, सहरको काम छोडेर गाउँमा आएर भैँसी पालेर बस्नु भएको छ भनेर सुनेको थिएँ मैले, त्यो तपाईँहरू नै हो?
भाइलाई सहयोग हुन्छ भनेर पानी लिन आएँ, यी खुट्टै मर्को यस्तो छ, अब झन् बोझ हुने भयो त्यसलाई।
दिदी पनि भाइलाई बोझ हुन्छ त, हिँड्नु कहाँसम्म, म पुऱ्याइदिइहाल्छु पानी। बिस्तारै हिँड्नु है, बिस्तारै हिँड्नु, आइपुग्नु आँट्यो।
कति गाह्रो भयो। आया दुखेको छ कस्तो। आया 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 मम्मी दुखेको छ कस्तो, खुट्टै मरेको जस्तो छ भगवान्।
दुख्छ नि, लडेको त दुखिहाल्छ नि, बिस्तारै हिँड्नु ल।
अन्जन, अन्जन
हजुर दिदी,
कहाँ छस् त? आया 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 भाइ कहाँ छस् त?
भित्र छु दिदी। हजुर हजुर दिदी हजुर।
के भयो दिदी?
के हुनु नि, पानी परेर बाटो चिप्लो छ, दिदीको पानी बोक्ने बानी नै रहेनछ, लड्नु भएछ।
धन्न यी नानी बेलैमा आइपुगिहालेछिन्, नत्र कति बेर थचिन पर्थ्यो त्यो हिलोमा। म
पर्दैन थियो दिदी, यो त गाउँ हो, कसैलाई दुःख पर्यो भने सारा गाउँ आएर नै सहयोग गर्छ। सहरमा पो कोही मरे नि बाँचे नि कसैलाई मतलबै हुँदैन।
तपाईँ पनि सहरमै बस्नुहुन्थ्यो कि क्या हो?
अँ, म सहरमै बस्थेँ, तर त्यो भिडमा म बस्न सकिनँ, त्यसैले म गाउँमै केही गर्छु भनेर गाउँ पसेँ। गाउँमै केही गर्छु भनेर यो फर्म खोल्ने मै जस्तो मूर्ख को होला भनेर सोचिरहन्थेँ। आज तपाईँसँग पनि भेट भयो, अहिले म जान्छु है।
एकछिन पखन नानी, यसले चिया एकैछिनमा बनाइहाल्छ, चिया खाएर जाउला नि हुन्न?
होइन दिदी, चिनजान भइहाल्यो, म पछि आएर खान्छु नि। हस्।
जाउँ दिदी।
मालती, ओ मालती, यहाँ आइज भने, यहाँ आइज। म अहिले तँलाई अस्ति के भनेको? मलाई 3 तोला सुन चाहियो भने होइन? यो चुरा यो के के छ ले ले यहाँ।
मैले तपाईँलाई पहिले भनेको होइन, यो दुनियाँतिर उडाउनलाई मैले लगाएको गहना दिन्न भनेर।
मैले राम्रो मुखले माग्दैछु, खुरुक्क दे। फेरि मैले हात लाउनु पर्यो भने नि तँलाई राम्रो हुँदैन, बुझिस्?
दिन्न भनेपछि एक दिन्न, दुई दिन्न, तिन दिन्न। यदि पैसाको आवश्यकतै परेको भए आफ्नै गाडी बेच्नु नि, स्कुटर बेच्नु, अफिसकै नाममा ऋण लिनु। मेरो गहना त म दिँदै दिन्न, एक दिन्न, दुई दिन्न, तिन दिन्न। ल
झन् झन् मलाई नहे भाइ, खुरुक्क ले, ले खुरुक्क ले, खुरुक्क ले, ले यो, यो ले, यो ले।
दिन्न, दिन्न, मेरो दिन्न, दिन्न, म
मैले भनेको के गर्नु भएको यो?
त जाने हो?
म पुलिस बोलाइदिन्छु है।
बोला पुलिस, बोला, बोला, ले, ले भनेपछि
दिन्न के
ले, बोला भन्ने, बोला भन्ने।
दिन्न, मेरो सुन दिन्न।
तेरो बाउको हो? पुलिस बोला नि, बोला। छाड्दे।
आमे नरुनु, आमे नरुनु।
आज बाले अप्ठ्यारो पर्यो भनेर फोन गर्नुभएको थियो। मैले त त्यो इन्द्रसँग आजै 1 लाख रुपियाँ मागेँ, बेलुकासम्म दिन्छु भन्थ्यो।
ठिकै छ, थोरै थोरै भए पनि लिइराख्नुपर्छ। एकैचोटि धेरै माग्दा धेरै लाग्न सक्छ, तर त्यो 1 लाख इन्द्रबहादुरलाई के होइन, बुझ्यौ?
त्यही त दिन आनाकानी गर्दै थियो, मैले थर्काएर त्यसलाई दिन लगाएको, बल्ल ठेगानमा आयो।
अलिअलि आनाकानी त गर्न परिगयो नि, पैसा जति नै धेरै भए पनि अरूलाई दिन कहाँ मन हुन्छ र?
त्यही त नि। अँ साँच्ची, अलिअलि सपिङ गर्न पनि जानुपर्ने थियो। मैले हजुरको लागि अनलाइनमा सर्ट हेरिदिएको छु,
हो र? खै खै देखाउ त।
एकछिन है।
नाइस।
राम्रो छ है।
यो नेक्स्ट देखाउँ न। यो कलर पनि वाउ नाइस। ठिकै छ, पहिला पैसा त आओस् अनि किनौला, हुन्न?
पैसा त आइहाल्छ नि, मैले त्यसलाई हात्तीवनको जङ्गलमा बोलाएको छु, बरु जाउँ त्यतै।
ठिक छ, ल जाउँ।
अब त्यो उर्मिलालाई पन्छ्याएपछि यो केटीलाई चाहिँ रेस्टुरेन्ट चलाउन लगाउनुपर्छ कि क्या हो? काम पनि जानेकी छे, नजानेको कुरा म कतै लगेर सिकाइहाल्छु। अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भन्थे, यही हो कि क्या हो? जुनो, जुनो, यहाँ आउँछ।
नमस्ते।
नमस्ते। अनि कता हिँडेकी त?
काम खोज्दै हिँडेको, हजुरले रेस्टुरेन्ट बन्द गरिहाल्नुभयो।
तिमी काम गर्छौ भने म त्यो रेस्टुरेन्ट फेरि खोलिहाल्छु नि। यसो गरौँ न, यहाँ होइन माथि अफिस आएर कुरा गरौँ ल।
ल म चाहिँ भिनाजुलाई भेटेर आउँछु, त चाहिँ यो दुध लगेर हात्तीवन पारी पुऱ्याइदे।
त्यो उर्मिलाले त्यो रेस्टुरेन्ट चलाउन सकिन, मलाई लाग्छ तिमीले चाहिँ चलाउन सक्छौ। तिमी 2-4 दिन त्यो उर्मिलाको ठाउँमा गएर बसिदेऊ, त्यो रेस्टुरेन्ट म फेरि खोलिदिन्छु।
खाना र बस्न नै धौधौ भइसक्यो, अब फेरि 2-4 दिन त के गरेर बस्नु?
तिमीलाई पैसा म दिइहाल्छु नि, अप्ठ्यारो छ भने। जसरी उर्मिलाले मलाई आफ्नो सम्झेर बोल्थे, तिमीले पनि मलाई आफ्नै सम्झेर सबै कुरा भन्दा हुन्छ। तिमीसँग पैसा नभएको भए 2-4 हजार अहिले लिएर जाऊ, असिलो मान्नु पर्दैन। ल यो 5,000 छ, यो लिएर जाऊ। हेर, उर्मिलाले जसरी मसँग नजिक भएकी थिए नि, त्यसै गरी तिमी पनि नजिक हौ। 2-4 दिनपछि तिमीलाई म रेस्टुरेन्टको साउन्ने बनाइदिन्छु, तर तिमीले मैले भनेको सबै कुरा मान्नुपर्छ नि।
अब साउले भन्नुभएको त काम गर्नेले मान्नु परिहाल्यो नि। हजुरले जे जे भन्नुहुन्छ म सबै मान्छु।
मेरो कुरा मान्यौ भने तिमीलाई यो काठमाडौँमा खान लाउन बस्न केही कुराको टेन्सन हुँदैन।
हस्, अब म जान्छु नि त।
ल अब अन्त काम नखोज है। ल ल। ओ दुर्गा म्याम, तपाईँ त्यो केटाहरू लिएर आउनु त, आइहाल्नु।
कति दिन भयो मेरो दिदीले घर छोड्नु भएको?
बाबु 7-8 दिन भइसक्यो।
अनि 7-8 दिनसम्म चाहिँ हामीलाई खबर गर्नु पर्दैन? 7-8 दिनसम्म मेरो दिदीलाई के भयो, कसो भयो, मरिसके कि बाँचेकी छ कि कसरी थाहा हुन्छ? अब
बाबु तिम्रो दिदीलाई केही पनि भएको छैन, म सबैतिर बुझ्दैछु।
सबैतिर बुझिसके भन्नुहुन्छ। आज 7 दिन भयो, तपाईँले मलाई एक कल फोन गर्नुभयो? मलाई त फोन गर्नु भएन भने अरू कहाँ बुझ्नुभयो?
होइन बाबु, मैले कुन मुखले फोन गर्नु, मलाई आँट आएको थिएन। सन्तान भएन भनेर आमाले अनितालाई घरबाट निकालिदिनु भएछ बाबु, मैले कुन मुखले मुख देखाउनु?
ठिक छ, सन्तान भएन, मेरै दिदीको दोष मात्रै हुनसक्छ, तपाईँको पनि त दोष हुनसक्छ। कहिल्यै तपाईँले चेक गराउनु भयो?
हुन सक्छ होइन बाबु, कमजोरी ममा छ, मलाई थाहा छ। यो हामीले जताएको त वर्षौँ दिन भइसक्यो, यो कुरा अनितालाई पनि थाहा छ, तर आमालाई यो कुरा त थाहा छैन नि बाबु।
यति हुँदा पनि अनिताले साथ छोडेको थिएन भने अनितालाई म कसरी साथ छोड्न सक्छु? उसलाई धेरै माया गर्थेँ बाबु, मैले उसलाई बुझाउन मात्र नसकेको।
ठिक छ, तपाईँले आफ्नो गल्तीको प्रायश्चित गर्नै भयो। मैले यति मात्र बुझ्न खोजेको तपाईँले मेरो दिदीलाई कति माया गर्नुहुन्छ भनेर। दिदी एक हप्तादेखि मसँगै थिए, तपाईँले कहिले फोन गर्नुहुन्छ र म जवाब फर्काउला भनेर कुरिरहेको थिएँ।
के रे दिदी, तिमी कहाँ छ रे? म उसलाई भोलि नै लिन आउँछु।
अह, दिदीलाई त यत्तिकै पठाइँदैन। तपाईँ पहिला गएर आफ्नो आमालाई सम्झाउनुहोस्। तपाईँको आमा स्वयं आएर माफी माग्नुभयो भने मात्र म दिदीलाई पठाउँछु।
हुन्छ, म आमालाई सम्झाएर अनितालाई लिन आउँछु।
हुन्छ, हजुर चाहिँ आमालाई सम्झाएर आउनुहोस्। अहिलेलाई चाहिँ हामी लागौँ। साथी पनि दुध पुऱ्याएर फर्क्यो होला। ल जाऊ, लाग।
हुन्छ।
यहीँ बोलाएको थिएँ, आउँदै होला नि।
बिचरा नआएर सुक्ख, खुट्टाले नसक्यो भने टाउकाले टेकेर भए पनि आउनुपर्छ, बुझ्यौ? बरु तिनीहरू आउँदै होला, तिमी यहाँ सम्हाल, म यता कता लुकेर हेर्छु है।
हुन्छ।
सुन्नुहोस् त, उर्मिला भनेको तपाईँ नै होइन?
हो। निश्चल, निश्चल,
तँलाई त आज यमराजले पनि बचाउन सक्दैन, के निश्चल निश्चल भन्छस्?
पैसै मात्र प्यारो यहाँ, प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ, सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ, प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ, सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब। जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ,
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
हिसाब किताब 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 हिसाब किताब।
पैसै मात्र प्यारो यहाँ, प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ, सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ, प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ, सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।